स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। कालपुरुषको आज अन्तिम राशि छ 12औं राशि, यानि कि अत्यन्तै चञ्चल, चुलबुले, दार्शनिक, वैज्ञानिक, साइन्टिफिक र साथसाथमा अत्यन्तै दार्शनिक, आदर्शवादी, दूरदर्शी राशि, धार्मिक वैदिक राशि जुन बृहस्पतिको अन्तर्गतमा आउने मीन राशि। यो भनेको एउटा तपाईँको दुई स्वभाव अन्तर्गतमा पर्दछ र जल तत्त्व अन्तर्गतमा पर्ने हुँदाखेरि जलको गुण चञ्चल हुने हुँदाखेरि समयको बहावसँगै बग्न सक्ने एउटा साहित्यिक, रोमान्टिक र साथसाथमा अत्यन्तै सक्रिय, ओजस्वी, तेजस्वी, कलात्मक राशि मानिन्छ। किनकि बृहस्पतिलाई अत्यन्तै विद्वान वर्गमा लिएको छ र साथसाथमा यस्तो राशिको आज तपाईँको जुन वार्षिक लेखाजोखाको भविष्य बताउने छु। र यति बेला यस्तो प्रभाव पर्नेवाला छ तपाईँलाई, तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्नेवाला राशि भनेर। किनकि तपाईँ यति भाग्यमानी हुनुहुन्छ, तपाईँको राशिको समय बृहस्पति देवताले यो वर्ष अतिचारी भएर, अतिचारी भनेको तपाईँको यहाँ मिथुनमा, कर्कमा र सिंह राशिमा, तिनवटा राशिमा तपाईँको राशि, हुन त राशि बृहस्पतिले एउटा राशि एक वर्षसम्म 13 महिनासम्म एउटा राशिमा विराजमान हुन्छन् भने शनि देवता 2.5 वर्षसम्म 30 महिना एउटा राशिमा हुन्छन् भने राहु देवता 18 महिना, केतु देवता 18 महिना हुन्छन्। तर यो वर्ष पुरै हुने हो, तर बक्री मार्गी हुने अवस्थाले गर्दाखेरि बृहस्पति देव पनि तपाईँको तिनवटा तिनवटा राशिमा भ्रमण गर्दै गर्दा अतिचारी मानिन्छन् र अतिचारी हुँदै गर्दाको प्रभाव, तपाईँलाई बक्री हुँदाको प्रभाव कस्तो हुनेवाला छ र यो वर्ष तपाईँलाई कस्तो खजाना दिनेवाला छन् त आउनेवाला 2026 को वर्षमा तपाईँलाई बृहस्पतिले यस्तो राम्रो मालामाल, यस्तो यस्तो योग, कुलदीपक योग, मन्त्रीमण्डलसम्म पुर्याउन सक्ने योग, ऋणहर्ता शत्रु नाशक योग र लग्नमा बसेको शनिदेवले मध्य साढे सातीको पनि यहाँ तपाईँलाई दशा चलिरहेको छ। मध्य साढे सातीको अवस्थामा के हुनेवाला छ र साथसाथमा राहु देवता अब शनिकै घरमा 12औं देवमा बस्दै गर्दा र केतु पनि छैटौँ घरमा त पनि बृहस्पतिको साथमै राहुको प्रभाव र यहाँ गुरु चाण्डाल नामक एउटा योग दुर्योग पनि बनेको छ। यी सम्पूर्ण कुराको डिटेलमा म बताउने छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला र अन्तिमसम्म सुनिसकेपछि, हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। र आदरणीय मेरा मीन राशिका दर्शक महानुभावहरू, एउटा निवेदन के भन्न चाहे भन्दा, यदि पहिलो पटक तपाईँ यो मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ र यो च्यानलमा अहिलेसम्म हेर्नुभएको थिएन, आउनुभएको थिएन, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई गएर तुरन्तै सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा तपाईँलाई मेरा भिडियोहरू अपडेट हुन सकुन्, तपाईँले अरू पनि भिडियोहरू देख्न पाउनुहुनेछ, नोटिफिकेसन तपाईँलाई आउनेछ। अब विस्तारमा म बताउनेछु। विशेष के छ भने लग्न स्थान भनेको तपाईँको एउटा शिर, तपाईँको रूप रङ्ग, व्यक्तित्व, सफलता असफलता, कुल खानदान, विचार भावनाहरू, मनमा आउने तरङ्गहरू र तपाईँको स्वास्थ्यसित सम्बन्धित विषयवस्तुहरू आज यो लग्नबाट हेरिन्छ। र लग्नमा नै तपाईँको शनि देवता शिरमा आएर जब शनि बस्छन् भने शनि एउटा लग्नमा आउनु, शनि आफैबाट वैराग्य, कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा तपाईँको जति पनि छवि, तपाईँको जति पनि व्यक्तित्व प्रभाव, तपाईँको मनमा उठ्ने विचारधाराहरूको कन्ट्रोल, रिमोट कन्ट्रोल भनेको शनिदेवको हातमा हुनेछ। शनिदेवले तपाईँलाई यति सङ्घर्ष गराइदिनेछन्, यति सङ्घर्ष गराइदिनेछन् कि तपाईँलाई भागादौडी अस्त व्यस्त तपाईँको जीवन चलिरहनेछ। तर त्यो हुँदा हुँदै पनि शनिदेव यहाँ बसेर अब तृतीय स्थानमा, सप्तम स्थानमा र दशम स्थानमा दृष्टि लगाउँदै गर्दा यो दृष्टिको पनि यहाँको अत्यन्तै प्रभाव पर्ने हुन्छ। जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँ त व्यक्तित्व अत्यन्तै बढावा दिनेछन् नै। तर कहिलेकाहीँ तपाईँलाई अलिकति शिरमा आएर शनिदेव बस्नु र मध्य साढे सातीको अवस्था हुँदै गर्दा साढे सातीको समयमा कतिपय अवस्थामा हरेक काममा ढिलासुस्ती, विघ्न, बाधा, अडचनहरू, सङ्घर्षमय जीवन बन्न सक्छ र कतिपय अवस्थामा दुर्घटनाका योगहरू पनि बन्न सक्छन्, सामानहरू हराउने, चोरी हुने पनि हुन सक्छ। तर यदि तपाईँको शनि बलवान छ कुण्डलीमा, जन्म कुण्डलीमा शनि बलवान छ भने यो गोचरीय यो राशि कुण्डली अन्तर्गतमा चन्द्र राशिको आधारमा यो आधारित छ यो फलादेश। राशिको हिसाबले भन्नुपर्दाखेरि शनिदेवको तृतीय दृष्टि तपाईँको तृतीय घरमा हुँदै गर्दा दाजुभाइ, बन्धु बान्धव, व्यक्तित्व, साहस, पराक्रम, शौर्य, तपाईँको नाक कान गला कला यही तृतीय स्थानबाट हेरिन्छ। खेलकुद मेहनत इन्कम स्थानबाट यो तृतीय राज स्थान भएको कारणले अत्यन्तै सङ्घर्ष मेहनत जिम्मेदारी तपाईँलाई पर्नेछ भने एउटा समस्या तपाईँले पार गर्नुभयो, एउटा जिम्मेदारी बल्ल बल्ल निभाउनु भयो, पुरा गरिदिनु भयो, फेरि अर्को जिम्मेदारी अर्को नयाँ नियम तपाईँलाई लागू हुनेछ, नयाँ काम थपिनेछ, नयाँ भार तपाईँले झेल्नुपर्ने अवस्था आउन सक्छ र अनेक प्रकारका साना साना यात्रा एकचोटि हुने कामलाई दुईचोटि तिनचोटि तपाईँ भाग्नुपर्ने हुन्छ, धाउनुपर्ने हुन्छ। र दाजुभाइ बन्धुबान्धवको सम्बन्धमा पनि त्यति धेरै खुसी धेरै सफलता तपाईँलाई नमिल्न सक्छ उहाँको तर्फबाट। तर शुक्रको घरमा शनिको दृष्टि हुनु एक प्रकारले मीन लग्नको लागि गुरुका घरमा गएर शनि बस्दै गर्दा त्यति धेरै नोक्सान पनि हुँदैनन्। त्यस कारणले मध्यम दर्जाको सुख तपाईँलाई मिल्नेछ। बाँकी अलिकति त्यही हो मेहनत बढ्नेछ, बाँकी तपाईँलाई अवसर पनि धेरै आउनेछन्। तर त्यो चुनौती आउनेछ भने त्यो चुनौतीलाई सामना गर्ने शक्ति, त्यो जोस, त्यो जागर, त्यो हिम्मत पनि फेरि यही शनिदेवले नै तपाईँलाई प्रदान गर्नेवाला छन्। बाँकी सप्तम स्थानमा शनिदेवको दृष्टि यहाँ पर्नु सिधा उच्च अभिलाषी दृष्टि हुन्छ यहाँ कन्या राशिमा। अब सप्तम भनेको के हो त भन्दा तपाईँको वैवाहिक जीवनको बाटो, तपाईँले कुनै पनि पार्टनर क्षेत्रमा कुनै पनि काम गर्न चाहनु भएको छ अथवा गरिरहनु भएको छ भने यस्तो क्षेत्रमा तपाईँले पार्टनर क्षेत्रमा के कस्तो हुनेवाला छ र एउटा लाइफ पार्टनर हुन्छ, एउटा जीवन पार्टनर हुन्छ। अब बिजनेस पार्टनरको लागि नयाँ नौलो भने हात नहाल्नु होला, तर गरिरहनु भएको छ भने त्यसमा भने तपाईँको के परिमार्जित गरेर केही नियमहरूलाई बाँधेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति छलकपट पनि गर्न सक्छन् तपाईँका प्रतिद्वन्द्वीहरूले अथवा पार्टनर साथीहरूले। वैवाहिक जीवनको स्थान पनि भएको कारणले यहाँबाट विवाह यो वर्ष तपाईँलाई जो धेरै वर्षदेखि तपाईँ विवाहको लागि तयारी हुनुहुन्थ्यो, विवाह रोकिएको थियो, विवाहमा समस्या आइरहेको थियो भने अवश्य पनि तपाईँको यो वर्ष प्रेमिल विवाह पनि हुन सक्छ अथवा अरेन्ज पनि हुन सक्छ। विशेष गरेर प्रेममा पनि तपाईँलाई सफलता मिल्नेवाला छ। र साथसाथमा पार्टनर क्षेत्रबाट, ससुराल पक्षबाट यदि पुरुष हुनुहुन्छ भने ससुराल तर्फबाट, श्रीमान श्रीमतीको तर्फबाट पनि धेरै लाभ यहाँ मिल्नेवाला। वैवाहिक जीवन तपाईँको समग्रमा वैवाहिक जीवन अत्यन्तै सुमधुर र सुखमय भन्नेवाला छ। साथसाथमा आफ्ना लघु उद्योगहरू, घरेलु उद्योगहरू, सानो सानो केही खेलो तपाईँले गर्न चाहनुहुन्छ, कुनै पशुपालन, हार्डवेयर सम्बन्धी काम, फलामसित सम्बन्धित कामहरू, यस्ता कामहरू, सानो सानो व्यापार, तपाईँले होटल व्यवसाय, खाजा पसल, चाउमिन मोमो यतिसम्मको लेभलको या कृषि क्षेत्र सम्बन्धित केही पनि तपाईँले गर्न आँट्दै हुनुहुन्छ भने अवश्य पनि या टेक्निकलसित, IT सेन्टरसित, रिपेयर सेन्टरसित यस्ता विषयमा तपाईँ जोडिनु भएको छ भने तपाईँलाई यहाँबाट पनि सानो लेभलमा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अब ठुलो लेभलमा गर्न चाहनुहुन्छ, कुनै उच्च कोटिको सरकारी जागिर, इन्कम ट्याक्स अफिसरदेखि लिएर तपाईँका ठुला ठुला उद्योग धन्दाहरूको इन्डस्ट्री खोल्नको लागि तपाईँलाई दशम कर्म क्षेत्रमा शनिदेवको यहाँ दशम दृष्टि हुँदै गर्दा अत्यन्तै राम्रो हुने चानस त हो दृष्टिको फलको हिसाबले, तर दृष्टिमा पनि कतै न कतै हानि शनिको हुने हुँदा र साढे सातीको दौरमा चलेको हुँदाखेरि त्यति धेरै ठुला ठुला लगानी लगाएर भने यति बेला नयाँ काम हात नहाल्नु होला, नयाँ रिस्क नलिनु होला। जे गर्नुहुन्छ सानो तरिकाले, एउटा ठिक्क तरिकाले र आफूले ढुक्क जानेको बुझेको अवस्थामा मात्र तपाईँले रिस्क लिनु होला। नजानेको लागि या नजानेका चिनेको नचिनेका मान्छेहरूसँग नजानेको बिजनेसमा हात हाल्नुभयो भने तपाईँ पुरा डुब्न पनि सक्नुहुन्छ। र सेयर मार्केटमा विशेष ध्यान दिनुहोला, जहाँ बढी रिस्क छ त्यहाँ तपाईँ अत्यन्तै सावधान हुनुपर्ने पनि जरुरी छ, किनकि साढे साती अढाइयामा त्यति धेरै सफलता शनिदेवलाई सबैलाई नहुन सक्छ। हो, कसै कसैको तपाईँको जन्मकुण्डलीमा शनि उच्च छ, तेस्रो स्थानमा, छैटौँ स्थानमा अथवा एकादश स्थानमा यदि जन्मकुण्डलीमा छ, मिलेर बसेको छ, बलवान भएर बसेको छ भने यस्तो अवस्थामा फेरि तपाईँलाई त्यति घाटा हुँदैन। यही साढे साती अढैयाको बेलामा नै अत्यन्तै प्रगति उन्नति गर्ने, केही लगानी लगाएर अगाडि बढ्ने पनि समय आउन सक्छ। त्यस कारणले गर्दा तपाईँलाई डबल चान्स यहाँ बनेको छ। अब बृहस्पति देवताको रोल तपाईँलाई बडा राम्रो हुनेवाला छ, किनकि बृहस्पति देव भनेका त्यसै पनि आफै एउटा वैदिक ग्रह, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु भएको कारणले गर्दा सबै समस्त देवलोकका गुरु भएको नाताले चतुर्थ स्थानमा आएर बस्नु, त्यो पनि तपाईँको लग्नको मालिक र दशमको मालिक यहाँ आएर बस्नु, योभन्दा राम्रो के हुनेछ र तपाईँको लागि जनवरी, फरवरी, मार्च, अप्रेल, मई, जनवरी सुरुवातमा यो नयाँ वर्षको इस्वीय सम्मतको जुन अहिलेको विक्रम सम्मतको हिसाबले अहिलेको पुसबाट अर्को पुससम्म 2082 को पौषदेखि 83 को पौषसम्मको भविष्य। तर यहाँको इन्डियाको हिसाबले तपाईँ विदेशमा हुनुहुन्छ भने धेरै जसोले इन्डियनको हिसाबले बुझ्नुहुन्छ भनेर मैले यसरी बनाइदिएको छु भिडियो, जुन 2026 को जनवरीदेखि मईसम्मको लागि तपाईँलाई बृहस्पति देवता चतुर्थ स्थानमा मिथुन राशिमा आएर विराजमान हुनेछन् भने यस्तो राम्रो फल छ। सुख स्थानमा बृहस्पति बस्दै गर्दा सुखमा वृद्धि हुनेछ। यो घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, मित्र, इष्टमित्र, उच्च शिक्षा, सम्पूर्ण दृष्टिकोणको स्थान भएको कारणले गर्दाखेरि तपाईँलाई माताको आशीर्वाद मिल्नेछ। यदि माता हुनुहुन्छ भने आमाको आशीर्वाद, कृपा, सहयोग, सपोर्ट अत्यन्तै मिल्नेवाला छ। कुनै साथीभाइ इष्टमित्र मण्डलीहरूको पनि तपाईँले विशेष कृपा अथवा सहयोग पाउनुहुनेछ। र साथसाथमा विशेष कुरा के छ भने तपाईँले नयाँ गाडी किन्न सक्नुहुन्छ अथवा या त घर किन्न सक्नुहुन्छ या गाडी किन्न सक्नुहुन्छ या कतै जग्गा जमिन थप्न सक्नुहुन्छ या कुनै न कुनै कमसेकम एउटा मोबाइलै किनेर भए पनि, स्कुटी किनेर, साइकल किनेर भए पनि सानो लेभलदेखि कुनै न कुनै एउटा उपभोग्य वस्तु गृह सम्बन्धी घरलाई चाहिने या मोबाइल, ल्यापटप, इलेक्ट्रोनिक यस्ता चिजहरू तपाईँले अवश्य पनि किन्न सक्नुहुनेछ। र साथसाथमा यदि पिएचडी गर्दै हुनुहुन्छ या कुनै डक्टरी उपाधि के लिँदै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ या लोकसेवाको लागि परीक्षा दिएर रिजल्टको मिठो पर्खाइको लागि प्रतीक्षारत हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको यो वर्ष काम बन्न सक्छ, नाम निस्कन सक्छ। तर त्यसको लागि तपाईँको जन्मकुण्डलीमा अलिकति बृहस्पतिको अवस्था पनि राम्रो हुन जरुरी छ। त्यो कुरा त हजुरहरूले मलाई वाट्सएपमा आएर कुण्डली विश्लेषण पनि गराउन सक्नुहुनेछ, किनकि राशिफल मात्र सुनेर हुँदैन। ठुला ठुला निर्णय लिनु पर्यो भने अवश्य पनि जन्मकुण्डली चिना टिप्पण आफ्नो योग्य ज्योतिषीलाई देखाउनु होला। हामीलाई पनि हजुरले वाट्सएप नम्बर मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यो एउटा राशिफल हो। राशिफल भनेको सबैलाई समेटेर भनिने कमन फलादेश हुन्छ यसमा, किनकि अहिलेका तात्कालिक ग्रह गोचरलाई लिएर हामीले बनाएका हुन्छौँ। यसमा तपाईँको जन्ममिति हामीलाई केही थाहा हुँदैन। हजारौँ करोडौँ यो एउटै राशि हुन्छ, सबैले बराबर फल भोग्नु भएको पनि हुँदैन। यो आफ्नो आफ्नो प्रारब्ध, आफ्नो आफ्नो जन्मकुण्डली चिना टिप्पणको आधारमा पनि धेरै परिवर्तन हुने हुन्छ जीवनमा। तर एउटा कमन भने तपाईँलाई आउने एउटा समयको माग के छ, समयको छाल के छ, समयको भाव के छ त त्यो एउटा झलक तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैको प्रतिरूपी हो यो। अब बृहस्पति यहाँ बसेर 1 2 3 4 5 उनको तपाईँको अष्टम स्थानमा, दशम स्थानमा सातौँ दृष्टि र नवौँ दृष्टि उनको बाह्रौँ स्थानमा तपाईँको यस्ता महत्त्वपूर्ण स्थानमा दृष्टि बृहस्पतिको पर्दैछ। अब यहाँबाट अष्टम स्थानमा बित्तिकै आयुमा वृद्धि हुनेछ। गुप्त मार्गबाट तपाईँलाई धनलाभ हुनेछ। आकस्मिक धनलाभका योगहरू यहाँ प्रशस्त मात्रामा बन्नेछन्। कुनै पनि सेयर मार्केट, इन्सुरेन्स या पुरातत्व विभाग या तपाईँको कुनै न यस्तो कुनै खोजमूलकबाट या कुनै रिसर्च सेन्टरबाट या तपाईँले कुनै रहस्य चिज पत्ता लगाएर कुनै यस्ता राजदूत हुनुहुन्छ या वैज्ञानिक हुनुहुन्छ, कुनै रिसर्च सेन्टरमा हुनुहुन्छ भने जहाँ तपाईँ अलिकति खोजमूलक खालका अनुसन्धानात्मक खालका कार्यहरू छन् भने र प्राचीन विद्यासित सम्बन्धित, तान्त्रिक तन्त्र मन्त्रसित सम्बन्धित या रहस्यसित सम्बन्धित यस्ता जति पनि रहस्यमय तरिकाले गरिने कामहरू, रहस्यमय तरिकाले आउने लाभ इन्कमहरू, यस्ता यस्ता क्षेत्रमा तपाईँलाई युट्युबबाट बोलै यस्ता भनौँ न कुनै पनि माध्यमबाट तपाईँले सोसियल मिडियाको तर्फबाट पनि अनलाइन मार्फत पनि तपाईँले अत्यन्तै लाभ यहाँबाट कमाउन सक्नुहुनेछ। यति बेलाको यस्तो योग बनेको छ। यो वर्षको लागि तपाईँलाई अत्यन्तै राम्रो आवासीय सुखको साथसाथमा आकस्मिक धनलाभको योगहरू, गुप्त तरिकाले आउने एउटा रहस्यमय प्राप्ति पनि तपाईँले लाखौँ करोडौँको लाभ तपाईँलाई अचानक हुन सक्ने खालका पनि योगहरू बन्न सक्छन्। र साथसाथमा अब दशम स्थानमा आफ्नै घरमा धनुराशिको स्वामी बृहस्पति आफ्नै घरमा हुनु, केन्द्रको स्वामी केन्द्रमा बस्नु, केन्द्राधिपति दोष यहाँ लागेको छैन, केन्द्रादि योग बनेको छ, अत्यन्तै कुलदीपक योग बनेको छ। र साथसाथमा यस्तो राम्रो आफ्नै घरमा दृष्टि यहाँ परिरहँदाखेरि यति राम्रो तपाईँलाई यस्तो बन्ने छ कि एउटा हंस राजयोग, पञ्चमहापुरुष राजयोगको समान फल मिल्छ। यदि केन्द्र स्थानमा बृहस्पति सो राशि अथवा उच्च राशिमा बस्थ्यो भने हंस नामक पञ्चमहापुरुष राजयोगको निर्माण हुन्थ्यो। तर यहाँ दृष्टिलाई पनि केही न केही आंशिक फल तपाईँले पाउनुहुनेछ, किनकि दशम मनको एउटा कर्म क्षेत्र हो र धनुको आफ्नै घर हो, आफ्नै घरमा चाहे बसोस् चाहे दृष्टि दियोस्, यसले त्यति धेरै अन्तर पार्दैन। अलिकति यहाँ बस्दा दृष्टिको फरक पर्थ्यो भने यहाँ बसेर अलग अलग ठाउँमा दृष्टि भए तापनि दशमलाई पनि दृष्टि भेटेको हुँदाखेरि यो कर्म, पिता, राज्य, वैभव, मान सम्मान, सत्ता, अधिकार, पद, प्रतिष्ठा, क्रियमाण कर्म, यी सम्पूर्ण स्थान यहीँ भएको हुँदाखेरि यो वर्ष तपाईँलाई उच्च पद प्राप्ति हुनेछ। कुनै जागिर पेसामा हुनुहुन्छ भने प्रमोसनको अवस्था, स्यालेरी बढ्ने अवस्था तपाईँलाई हुनसक्छ, तनखा बढ्न सक्छ भने यदि बिजनेस व्यवसायमा हात भएको छ, बिजनेसम्यान हुनुहुन्छ भने पनि तपाईँलाई मनज्ञ आम्दानी, मनज्ञ तपाईँलाई अफरहरू आउन सक्छन्, ठुला ठुला मान्छेहरूसँग तपाईँको लिङ्क जोडिन सक्छ। अनि अब बाह्रौँ स्थानमा सिधा दृष्टि हुँदै गर्दा बाह्रौँ भनेको के हो त भन्दा तपाईँको खर्च स्थान, विदेश यात्राको, विदेश सटल स्थान, विदेश स्थान र विशेष गरेर मोक्ष निवृत्ति स्थान अथवा खाट खटैया भनिन्छ, खाटको शय्या सुख, भोग विलास, निद्रा सित सम्बन्धित, आत्मका तपाईँका आन्तरिक दैवीय खालका सित सम्बन्धित विषयसित सम्बन्धित र आध्यात्मिक आत्मिक उन्नतिसित सम्बन्धित विषयवस्तुहरू यहाँबाट हेरिने हुँदाखेरि अत्यन्तै राम्रो तपाईँलाई सफलता यहाँबाट मिल्नेछ। विदेशको योग तपाईँको सेटल हुनेवाला छ। अब कति विदेशमा लामो समयदेखि बसिरहनु भएको थियो भने तपाईँलाई पिआर मिल्न सक्छ, या विदेश सेटलका योगहरू यहाँ तपाईँका अवसरहरू आउन सक्छन् भने अलिकति यात्रा भागादौडी खर्च भन्ने अवश्य हुनेछ। त्यही आँखामा समस्या आउन सक्छ, त्यही खुट्टामा समस्या आउन सक्छ, या अङ्कल आन्टीहरूसँग हल्का विवाद या समस्या केही न केही हुन सक्छ। तर त्यो हुँदा हुँदै पनि अत्यन्तै चाहिने कुरा मात्र खर्च हुनेछ र त्यो आजको तपाईँको लगानी, तपाईँको खर्चले भविष्यमा एउटा केही तपाईँको भाग्य निर्माण गर्दै हुनेछ। कहिलेकाहीँ अचानक निद्रा तपाईँलाई आवश्यकभन्दा अलिक धेरै निद्रा पनि लाग्न सक्छ, या त निद्रै नलाग्ने खालको पनि हुन सक्छ।
यो कुराहरूको ध्यान दिनुहोला भने यो चतुर्थ स्थान तपाईँको छाती स्थान भएको कारणले गर्दा छातीमा समस्या, श्वास प्रश्वास, मुटु सम्बन्धी, हृदय सम्बन्धी केही न केही हल्का बिमारी नहोला भन्न सकिन्न। यो कुरामा अलिकति खानपिनमा विशेष ध्यान दिनुहोला। अब बृहस्पति देवता तपाईँको उच्च भएर रहनेछन् पञ्चम स्थानमा, त्यो पनि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर महिनासम्म। दशमेश पञ्चममा आउनु, लग्नेश पञ्चममा आउनु, केन्द्र र त्रिकोणको सम्बन्ध बन्नु, योभन्दा ठुलो राज्य के हुन्छ र? अत्यन्तै मान सम्मान, सत्ता, अधिकार, विद्या, शिक्षा, प्रेम, सेयर मार्केट हर तर्फबाट साढे सातीको अरू शनिले अलिकति तपाईँलाई सेयर मार्केटमा नोक्सान गराउन खोज्ने यो हुँदा हुँदै पनि तपाईँले बृहस्पतिको तर्फबाट धनकारक, पुत्रकारक बृहस्पति अत्यन्तै महत्त्वपूर्ण स्थानमा आएर बसेको हुँदा बृहस्पतिको तर्फबाट तपाईँलाई हुनसम्म मालामाल हुनेछ। तपाईँको आफ्नो राशिको स्वामी पनि हुन्। यस कारणले गर्दा यो वर्ष तपाईँले कुनै शिक्षामा विशेष उत्तम कोटिको सफलता हासिल गर्न सक्नुहुन्छ, कुनै पुरस्कार, मान, पदवी केही पाउन सक्नुहुन्छ या शिक्षा मन्त्रीसम्म या सांसदसम्म बन्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा तपाईँको वर्चस्व स्थापित हुनेछ, बुद्धिमा विवेकमा निखार आउनेछ। अत्यन्तै गहन साधना, गहन तपाईँले सिद्धि प्राप्त गर्न सक्ने पनि यस्तो हुन्छ। कुनै मन्त्र द्रष्टा बन्न सक्ने, कुनै पुस्तक लेखन सम्पादक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भने अत्यन्तै विद्याद्वारा टडिक लगाएर बौद्धिक क्षमतामा तपाईँको अत्यन्तै वृद्धि हुनेवाला छ भने अब प्रेममा तपाईँलाई अलमल हुनुभएको थियो, प्रेमिल विवाहमा समस्या आइरहेको थियो, प्रेममा तपाईँलाई प्रेम प्रस्ताव आइरहेका थिएनन् भने प्रेम प्रस्ताव आउनेवाला छ। या प्रेम लामो समयदेखि चलेको प्रेममा गाढा सम्बन्ध रह्यो, त्यही प्रेम तपाईँको विवाहमा परिणत हुन सक्ने सम्भावना पनि रहेको छ भने पुत्र प्राप्तिको योग बनेको छ। गर्भवती महिलाहरू हुनुहुन्छ भने ग्यारेन्टीको साथै कुलदीपक उत्तम कोटिको पुत्र लाभ तपाईँले गर्नुहुनेछ भने नयाँ भर्खरका युवा जोडी हुनुहुन्छ, भर्खरका नयाँ नवजोडी विवाहित हुनुहुन्छ भनेर बच्चाको लागि तपाईँले यति बेला प्लानिङ गर्नुभएको छ भने गर्भधारणको लागि पनि अत्यन्तै उत्तम समय भएको छ यो जुनदेखि लिएर अगस्तसम्मको समयमा। अब त्यस्तै गरेर बृहस्पति देवताले तपाईँको यहाँबाट तपाईँको भाग्यमा, एकादशमा र लग्नमा हेर्ने हुँदा पिताको सुख सहयोग सपोर्ट मिल्नेछ। पैतृक स्थानमा तपाईँलाई केही न केही सुख शान्तिको अनुभूति तपाईँले गर्न पाउनुहुनेछ, छाती फुलाएर हिँड्न पाउनुहुनेछ भने पिताले पनि तपाईँलाई सहयोग सपोर्ट अत्यन्तै गर्नुहुनेछ। पिता या पितातुल्य व्यक्तित्वहरूको, अन्य व्यक्तित्वहरूको पनि तपाईँले यहाँ सपोर्ट अत्यन्तै राम्रो पाउनुहुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू या ठुला ठुला होम कोटी होम पूजा कथा सप्ताह यस्ता तपाईँ आफ्नो घरमा पनि लगाउन सक्नुहुन्छ। अथवा यस्ता धार्मिक सङ्घ संस्थाहरूको माध्यमबाट कहीँ न कहीँ यस्ता ट्रस्टहरूमा आध्यात्मिक उन्नतिका यस्ता मार्गहरूमा तपाईँ लाग्न सक्नुहुन्छ। सामाजिक अभियन्ता तपाईँ बन्न सक्नुहुन्छ। विशेष भाग्यले साथ सपोर्ट दिनेछ। यहाँ धर्म कर्ममा तपाईँको आस्था अत्यन्तै जागृत भएर जानेछ, आकर्षण हुनेछ। तपाईँ धर्मसित धर्मप्रति तपाईँ अत्यन्तै रुझान बढ्नेछ भने अब एकादशमा हुँदै गर्दा आफूभन्दा माथिका दाई दिदी फुपूहरू या विशेष लाभ तपाईँको इच्छा आकाङ्क्षा मनोकामना तपाईँको पूर्ण हुने बेला आएको छ भने अत्यन्तै मान सम्मान र गौरवको साथमा तपाईँको उठबस चल्नेछ। ठुला ठुला व्यक्तित्वहरूको सँग तपाईँको हुनेछ। बृहस्पतिको दृष्टि लग्न पर्दा शनिदेव पनि केही शान्त अवस्थामा रहनेछन्, किनकि बृहस्पतिको रोल यहाँ बनेको छ आफ्नै घरमा। त्यस कारणले गर्दा शनिले पनि त्यति धेरै ठुलो नोक्सानी तपाईँलाई यो वर्ष गर्दैनन्। अब अन्तिम अन्तिममा जाँदै गर्दा तपाईँलाई जुन बृहस्पति छैटौँ स्थानमा बसेर 2 महिना अन्तिम भनेको तपाईँको नोभेम्बर र दिसम्बर हुनेछन् 2026 को ऋणहर्ता, रोगहर्ता, शत्रु नाश योग्य बनेको छ। कुनै पनि कोर्ट कचहरीमा पर्नुभएको थियो, जेल यात्रामा हुनुहुन्थ्यो या कुनै पनि यस्ता बन्धनमा, लफडामा, केसमा पर्नुभएको छ भने अवश्य पनि तपाईँका केसहरू सुल्झेर तपाईँलाई विजय पथमा तपाईँ अगाडि बढ्नुहुनेछ। ऋण लागेको छ भने ऋण तपाईँ मुक्त हुन सक्नुहुनेछ। ऋणको तपाईँको चुक्ता हुँदै जानेछ। बिस्तारै तपाईँ यो वर्षको अन्तसम्म ग्यारेन्टीको साथ तपाईँले ऋण तिर्नुहुनेछ। या नयाँ लोन लिएर कसैको सरसापट लिएर केही नयाँ उद्योग धन्दा केही गर्न चाहँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यो पनि अवसर तपाईँलाई प्राप्त हुनेछ। सजिलै तपाईँले सोचेको भन्दा अझै सहज रूपमा तपाईँ यहाँबाट कसैसँग सापटी पैसा या लोन ऋण केही पाउनुहुनेछ। मामा माउलीको पनि तपाईँले सपोर्ट पाउनुहुनेछ। अब बृहस्पति यहाँ बसेर 1 2 3 4 5 भनेको यहाँ सप्तम दृष्टि 12मा र नवौँ दृष्टिको धनभावमा, दशममा त तपाईँलाई मैले बताइसकेँ, यहाँको पनि दृष्टि परिरहेको थियो। जताततैबाट यहाँ आउँदै गर्दा मान सम्मान सत्ता अधिकारमा तपाईँलाई केही कमी रहने छैन भने अब 12औँमा पनि त्यही विदेश यात्राको सम्बन्धी तपाईँलाई सफलता हुने भयो, पनि मैले बताइसकेको छु। यहाँबाट पनि 12औँको नवौँ दृष्टि परेको थियो, दृष्टि उस्तै उस्तै हुन्छ। अब विशेष नयाँ दृष्टि तपाईँलाई यहाँ छ, जुन धर्म तपाईँको जुन सप्तममा बसेको यहाँ सातौँ आठौँ नवौँ दृष्टि यहाँ पर्छ भने मुख तपाईँको मुख यो कालपुरुषको मुखमा, ब्याङ्क ब्यालेन्समा र साथसाथमा तपाईँको नानाता कुटुम्ब इष्टमित्र मृत्यु सम्बन्धी सुख दुःख एउटा मारक स्थानमा बृहस्पतिको दृष्टि हुँदै गर्दा षष्ठम स्थानमा बसेको ग्रहको दृष्टि यहाँ पर्दै गर्दा केही रोग, केही बिमार, केही बाढीमा केही कटुता आउन सक्छ। आफन्तले केही धोका विश्वासघात गर्न सक्छन्, तर त्यो हुँदा हुँदै पनि धनलाभ भने तपाईँको प्रशस्त रूपमा रहनेछ, किनकि धनको कारक दशमेश र लग्नेशको दृष्टि यहाँ आउनु अत्यन्तै राम्रो हुनेछ।
ऋण रोग शत्रु नाश भएर तपाईँको आफन्त इष्टमित्रको सहयोग सपोर्ट पनि पाउनुहुनेछ भने ब्याङ्कमा तपाईँको ब्यालेन्स बढ्नेछ, वृद्धि हुनेछ। मिठो मिठो तपाईँले खाना स्वादिष्ट भोजनहरू, सात्विक भोजनहरू र विशेष गरेर दुध, दही, घिउ, यस्ता जलेबी, मिष्ठान्नहरू तपाईँले अत्यन्तै स्वादिष्ट चिल्ला पदार्थहरू र ताजा सात्विक पदार्थहरू तपाईँलाई विशेष रूपमा सहज रूपमा प्राप्त हुनेछन्। घरमा मौरी पालन गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ बोलेर। यो किनकि वाणी स्थान पनि हो, वाणीको कारणले गर्दा तपाईँ उद्घोषक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, प्रोफेसनल एउटा टिचर हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, या कहीँ पनि यस्तो उद्घोषक, नायक, गायक, अभिनेता, या तपाईँ कुनै पनि यस्ता जहाँ तपाईँले बोल्नुपर्ने छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, समाज सुधारक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, कथा वाचक हुनुहुन्छ, कुनै पनि अवस्थामा तपाईँले जहाँ धेरै बोल्नुपर्ने छ, भाषण गर्नुपर्ने छ, आफ्नो कुरा समाजमा राख्नुपर्ने छ भने त्यस्ता क्षेत्रमा तपाईँ ग्यारेन्टीका साथ तपाईँ सफल बन्नुहुनेछ। विशेष गरेर कलाकारी वर्गहरूको लागि र बोलैयाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण अवसर चानस यो वर्ष तपाईँले पाउनुहुनेछ। र युट्युबरहरूको लागि पनि, सोसल मिडियाहरूको लागि पनि, मिडियाकर्मीहरूको लागि पनि झन् राम्रो ऊर्जा र तपाईँको वाणीमा यस्तो ओजस्विता रहनेछ, यस्तो दूरदर्शिता, यस्तो आध्यात्मिक आकर्षण हुनेछ। तपाईँ बोलेपछि हर कसैले कुरो काट्न सक्दैन, तपाईँको बोली पनि बिक्नेछ। तर एउटा कुरा के ख्याल गर्नु होला भन्दा बोलेकै भरमा जब तपाईँको सबै कामहरू बन्ने कुरा हुन्छ भने त्यहीँ तपाईँले अलिकति चतुराई बढी गर्नुभयो अथवा बढी लोभ लालच गर्नुभयो, क्षुद्र बुद्धि बनाएर अलिकति स्वार्थको लागि तपाईँले कसैलाई गलत चिजको लागि जिताउने प्रयास गर्नुभयो भने, किनकि बृहस्पति धर्मका प्रतीक हुन्, तपाईँले गलतको मार्ग लिएर गलत झुटमुठलाई लिएर कहिले पनि अगाडि बढ्नुहुने छैन। यदि सत्यको मार्गमा, न्यायको मार्गमा अगाडि बढ्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई बृहस्पति देवको अमृतमय दृष्टिको यो फल तपाईँले आशीर्वाद पाउनुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, या कुनै पनि यस्ता कसैले जादु टुनामुना गरेको शङ्का छ, नजर राखेको केही फुकाउन झाडफुक गर्न चाहनुहुन्छ, या कुनै पनि यस्ता समस्याहरूमा हुनुहुन्छ भने हामीलाई एकपल्ट अवसर दिन सक्नुहुन्छ। वाट्सएपमा आएर जोडिन सक्नुहुनेछ। दुईवटा वाट्सएप छन्, नेपालको र इन्डियाको दुईवटा वाट्सएप तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यो नेपालको लागि 98 27 43 43 43 छ भने दिल्लीको लागि 83 687 63 061। यो नम्बरमा पनि तपाईँले वाट्सएप गर्नुहोला भने फेसबुक मेसेन्जर अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर लेख्नुभयो भने अवश्य पनि तपाईँले सर्च गर्नुभयो भने पाउनुहुनेछ। त्यहाँबाट पनि तपाईँ जोडिन सदाबहार जोडिन सक्नुहुनेछ भन्दै अवस्था आफ्नो वाणीलाई विराम दिन चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।